र पुरस्कारको राशि रहेको छ 5555 जनही र साथमा प्रमाणपत्र।
त्यसै गरी यस विद्यालयका शिक्षक कर्मचारी तथा नजिकबाट हामीले छिमेकी विद्यालयबाट आमन्त्रण गरेर स्वीकारेर आउनुहुने छिमेकी विद्यालयका प्रधानाध्यापक वा प्रतिनिधि सरहरू, त्यसै गरी उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम म यस विद्यालयको तर्फबाट, सगरमाथा माध्यमिक विद्यालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हामी यो पुरस्कार वितरणकै दौरानमा रहेका छौँ, त्यसैले आजको हाम्रो यो कार्यक्रम पुरस्कार वितरणमै केन्द्रित हुन्छ बढीभन्दा बढी। र आज विशेष गरी हामीले यस विद्यालयको यो शैक्षिक सत्रको 2081 को हिजो अस्ति भर्खरै 26 गतेको दिन बगाले थापा कल्याणकारिणी परिषद जहाँनिर 26 गतेको दिन
राशि रहेको छ। प्रथम हुनेलाई नगद रु 4000 प्रमाणपत्र र जेन्सी, दोस्रोलाई नगद रु 3000 प्रमाणपत्र र जेन्सी, तेस्रो हुनेलाई नगद रु 2000 प्रमाणपत्र र जेन्सी। अब यसै गरी कक्षा 7बाट आरुष कार्की, मनिष राई, नवीन बस्नेत
नाउँ आउनेलाई चाहिँ अगाडि आउनु लगाउनु।
चाँडोभन्दा चाँडो अगाडि।
बिनबहादुर थापा, बिनबहादुर थापा
एमन थापाको बुवा मिनबहादुर थापा आउनुभएको जानकारी प्राप्त भएको छ।
एकछिन त्यहाँ बस, यिनीहरू सकिन्छन् अनि मात्रै ल।
उहाँलाई आफ्नो छोराको पुरस्कार लिइदिनका लागि अनुरोध। यसै गरी वार्षिक परीक्षा 2080मा कक्षा 9बाट प्रथम हुने प्रणेश आउन म जानकारी गराउँदछु।
सबै आउँछ यहाँनिर बोलाएको जति जम्मै अगाडि आउनु।
यसै गरी 2080 सालको एसईमा प्रथम, दोस्रो र तेस्रो हुने विद्यार्थीहरूको विवरण यस प्रकार रहेको छ।
यिनीहरू सकिन्छ तपाईँ
कक्षा 10 को 2000 तेस्रो हुने विनिता राई साधारण धारतर्फका र यसै गरी प्राविधिक धारतर्फ प्रथम हुने स्मृति थापा, दोस्रो हुने विद्याकला राई र तेस्रो हुने सेवा राई।
साया राईको के पऱ्यो?
उहाँहरूलाई पनि आफ्नो पुरस्कार लिइदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु। एसईमा प्रथम नुङमा राई, नुङमा राईको आमा मञ्चमा आउनको लागि अनुरोध गर्दछु। दोस्रो हुने चासुम राई, चासुम राई नहुँदा आफ्नो अभिभावक आउनुभएको छ भने अभिभावक आइदिनको लागि अनुरोध गर्दछु। यसै गरी विनिता राई, विनिता राई नभए अभिभावक आइदिनको लागि अनुरोध गर्दछु। स्मृति थापा, स्मृति थापा, विद्याकला राई र सेवा राई नुङमा। सायाङ 9को, अब 10को बाँड्नु न। 4000 प्रमाणपत्र र जिन्सी।
चासुमको त भाइ चाहिँ थियो कि छैन?
चासुम
उडाउनु नराख्नु,
विनिता।
किन राख्नु त?
बाल विज्ञानतर्फ र सेवा राई तेस्रो।
सेवा राईको छैनन् कि के अभिभावक बोलाइदिनु त कोही छैन।
स्मृति थापा।
सेवा राईको अभिभावकहरू कोही आएको छन् कि छैन?
सेवा राईको कोही अभिभावक आउनुभएको छ भने सेवा राईको पुरस्कार लिइदिनका लागि म मञ्चमा अनुरोध गर्दछु।
विद्याकला।
छैन, तेस्रो राख्दै। विक्रम भयो।
अब यसै गरी कक्षा 12बाट साधारण धारतर्फबाट प्रथम, दोस्रो र तेस्रो हुने विद्यार्थीहरूको विवरण यस प्रकार छ। रेणुका राई प्रथम, अनमोल राई दोस्रो, पूर्णिमा मगर तेस्रो। यसै गरी प्राविधिक धारतर्फबाट प्रथम, दोस्रो र तेस्रो हुने विद्यार्थीहरू रहेका छन् सुरेश श्रेष्ठ, निर्माता राई र सदना कार्की। सबैजना विद्यार्थीहरूलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। रेणुका राई, अनमोल राई, पूर्णिमा मगर, सुरेश श्रेष्ठ, निर्माता मगर साधारण धारतर्फबाट।
उहाँहरू पनि आउनु, निर्माता पनि, रेणुकाको आमा पनि आउनु।
ल उहाँ रेणुका राईको आमा र निर्माताको अभिभावक आउनुभएको छ। रेणुका राई प्रथम, पूर्णिमा तृतीय, रेणुका प्रथम, नगद रु 5000, प्रमाणपत्र र चेन्सी।
सजना कार्कीको मम्मीलाई बोलाएको है, विकास।
सजना कार्कीको पुरस्कार सजना कार्कीको भाइ विकास कार्कीलाई गोजी लिनका लागि म मञ्चमा बोलाउँछु। विकास कार्की आफ्नो दिदी सजना कार्कीको पुरस्कार ग्रहण गरिदिनका लागि फेरि म मञ्चमा।
सुरेशको पनि भाइ।
यसै गरी
ठिक, सुरेश श्रेष्ठ।
सुरेश श्रेष्ठको भाइ अनिसले आफ्नो दाजुको पुरस्कार ग्रहण गर्दैछन्।
भाइ। अब तिनजना।
अब निर्माता राई।
निर्माताको। त्यसपछि सजनाको भाइ हो है।
सजना कार्की प्राविधिक धारतर्फ तेस्रो स्थान। स्मृति मगर, खुसिना राई, सरिता राई।
फेरि पनि बढी बढी पुरस्कार ल्याउने गरी पढ्नु है।
नगद रु 2500 र प्रमाणपत्र। कक्षा 11को छात्रा प्रथमलाई र कक्षा 9बाट छात्रा प्रथम नमुना राई र कक्षा 11बाट छात्रा प्रथम प्रतीक्षा राई।
पाएन, यता यता आऊ त।
शैक्षिक सत्र 2080 को एसईईमा छात्राहरूबाट सबैभन्दा उत्कृष्ट अङ्क प्राप्त गर्न सफल नुङमा राईले पनि यो पुरस्कार आज प्राप्त गर्दै हुनुहुन्छ। र यो पुरस्कार
उहाँहरूलाई स्वागत मन्तव्य गर्दा सम्बोधन गर्नुभएको कुरालाई नै म यथावत आफूले पनि सम्बोधन गरेको अनुरोध गर्दछु समय किफायतको लागि। मेरो सिधासिधी ध्यान आज यस विद्यालयमा यस्तो एउटा महत्त्वपूर्ण जमघट भइरहेको अवस्थामा हाम्रो विद्यार्थीहरूको खातिर यतिका धेरै प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथि, विशेष अतिथि, आदरणीय अरू अतिथिहरू, अभिभावकज्यूहरू उपस्थित भएको अवस्थामा हाम्रो स्वयं विद्यार्थीहरू कति उपस्थित भए त? मेरो ध्यान आकर्षण त्यहाँनिर छ, मेरो ध्यान त्यहाँ गएको छ। यस विद्यालयमा जम्मा विद्यार्थी कति छन्, त्यसमध्ये आज यतिका महत्त्वपूर्ण एउटा अवसरमा यो समारोहमा कि हाम्रो विद्यार्थीहरू 100% उपस्थित छन्, बहुमत विद्यार्थीहरू उपस्थित छन्, सालाखाला आदि उपस्थित छन्, या हाम्रो जो जो आज पुरस्कृत हुने विद्यार्थीहरू हुन् उनीहरू मात्रै उपस्थित छन्। यो कुरामा मेरो थोडा ध्यान गएको छ। वास्तवमा आज विद्यार्थीहरूको निमित्त म सधैँ भन्ने गर्छु पुरस्कार वितरण समारोहमा कि यो पर्वको दिन हो, तपाईँ विद्यार्थीहरूको पर्वको दिन हो, यो महत्त्वपूर्ण दिन हो। तपाईँहरूले कार्यक्षमता, दक्षता, ज्ञान, सिप प्रदर्शन गरेको आधारमा, आफ्नो पारिवारिक आर्थिक पृष्ठभूमिको आधारमा हाम्रा यतिका अग्रज र मन भएका मनकारी अभिभावकज्यूहरूले, आदरणीय व्यक्तित्वहरूले विभिन्न पुरस्कार कोष खडा गरेर पुरस्कृत गर्नको निमित्त यहाँ युकेबाट आउनुभएको छ, काठमाडौँबाट आउनुभएको छ। आफ्नो घरको कामलाई थाँती राखेर तपाईँ विद्यार्थीहरूलाई पुरस्कार दिनको निमित्त, प्रोत्साहित गर्नको निमित्त, शैक्षिक प्रगतिको निमित्त, आर्थिक टेवा भरोसा गर्नको निमित्त उहाँहरू यो मञ्चमा उपस्थित हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण क्षणमा तपाईँ हामी विद्यार्थीहरू मलाई जाने।